लगभग 8-10 वर्ष अगाडि चाहिँ आएर यतातिर साइकलमा पुरै आउँथ्यो। यताउता साइक्लिङ गर्दै हामी यताबाट दक्षिणकालीसम्म नि गइन्थ्यो।
जे होस्, हामीलाई 50 रुपियाँले सन्तुष्ट दियो, रमाइलो भयो। हामी फोटो खिच्नु पर्छ है त्यसरी। तर यहाँ त ठिक रहेछ नि, यहाँ त खतरा आउनु रहेछ नि फेरि।
खै त के शनिबारै हो?
त्यस्तै शुक्रबार यहाँनिर ट्याक्क गर्लफ्रेन्डहरू ल्याएर घुमाउनु चाहिँ रमाइलो हुने। हेलो सबैजनालाई नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आएको छौँ धेरै पछि है। सबैजनालाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको हाम्रो यस भिडियोको मेन एम भनेको चाहिँ हामी त्यही हो, भिजिट गर्ने होइन। अब हामीले नयाँ ठाउँमा जान नसके हामी गइरहेको ठाउँमा के के गर्छौँ, कसरी चाहिँ हामीले चाहिँ यात्रा गर्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु है। आज चाहिँ मसँग हुनुहुन्छ आजको यस हाम्रो भिडियोको मुख्य पात्र हुनुहुन्छ।
हेलो हेलो, नमस्ते।
क्षितिज विश्वकर्मा होइन।
म चाहिँ क्षितिज विश्वकर्मा। हामी चाहिँ गाउँमा सँगै सानैदेखि हुर्केको बढेको, अब काठमाडौँमा आइसकेपछि चाहिँ धेरै पछि भेट भयो। त्यसपछि चाहिँ हामी अहिले चोबारमा आएर यसो घुमौँ, भिजिट केही गरौँ भनेर चाहिँ भ्लग मार्फत चाहिँ देखाउन खोज्दैछ। ल इन्जोय गर्नु है त।
यस्तो अब हामी चाहिँ अब धेरै ग्याप पछि अब आफ्नो लाइफमा होइन, आफ्नो प्रोफेसनल लाइफमा बिजी भयो। उहाँ चाहिँ अहिले अब उहाँ पढ्नतिर लाग्यौँ, अब हामी चाहिँ यसो खेल्न घुम्न घाम्नतिर लाग्यौँ। उहाँहरू चाहिँ अहिले के अरे मास्टर गरेर होइन, के के गर्नुहुन्छ तपाईँले?
म कलेज पढाउँछु, कलेजहरू पढाउँछु, साउथ वेस्टर्न कलेज अनि अरू अरू कलेजहरू पढाउँछु।
कलेज कुन कुन कलेज रे?
त्यही हो। अहिले चाहिँ यसो आज चाहिँ घुम्न भनेर आएको, दाजुभाइ मिलेर यसो चोबारतिर चाहिँ घुम्न भनेर आएको।
धेरै पछि आएको चोबार नि है।
धेरै पछि,
धेरै अब पहिला त हामी त 11 12 अब डिफ्रेन्ट छ यहाँनिर।
पहिला आएको भन्दा धेरै डिफ्रेन्ट भइसकेको छ यता।
धेरै आइन्थ्यौँ पहिला त हामी हिँडेरै आइन्थ्यौँ नि, कहाँ यसरी आइन्थ्यौँ र होइन।
पहिला पुरै कलङ्कीबाट पुरै हिँड्दै हिँड्दै आइन्थ्यो।
कलङ्कीदेखि हिँड्दै हिँड्दै
अहिले चाहिँ अब जस पहिला जस्तो चाहिँ पहिलाभन्दा धेरै डिफ्रेन्ट छ। यता अब टिकट काटेर छिर्न पर्ने भइसकेको रहेछ।
हो।
तर
पहिला साइक्लिङमा पनि धेरै आइन्थ्यो यता। भनौँ न अब हामीले धेरै टाइम स्पेन्ड गरेको छौँ यहाँ चाहिँ।
हामी आजभन्दा अराउन्ड लगभग 8-10 वर्ष अगाडि चाहिँ आएर यतातिर साइकलमा पुरै आउँथ्यो। यताउता साइक्लिङ गर्दै हामी यताबाट दक्षिणकालीसम्म नि गइन्थ्यो। धेरै पछि आइयो अहिले।
जाउँ त, जाउँ भित्र जाउँ कि टिकटको सोधौँ त कति रहेछ यहाँ।
टिकटको कति रे? 50 रुपियाँ। के लिने?
काटौँ न
दिन्न दुईवटा।
हामी यहाँ भित्र गएर कहाँसम्म पुग्न सकिन्छ? ऊ पारी मात्रै हो।
के यति मात्रै भिजिट हो कि यति? ए अनि यहाँ टिकट उठिसकेपछि यताउता चाहिँ अलिकति
जाउँ, यो फेरि निस्किँदा नि हामी टिकट देखाइ निस्किने हो र। होइन होला, अब यता गयो भने त तल निस्किने ठाउँै छैन जस्तो लागिरहेको कि।
यति मात्रै हो क्या, यो पार्कहरू मात्रै हो।
तर यहाँ त ठिक रहेछ नि, यहाँ त खतरा आउनु रहेछ नि फेरि। हो भने खतरा आइरहेको त्यहाँ त तिर। यो के अरे हामी पहिला आउँदा त यस्तो थिएन है, कहिले बनाएछ यार?
अहिले बनाएको त धेरै छैन, पोहोरसम्म पनि खासमा त थिएन यो गौतम।
तर यो फुलहरू फुल्यो भए धेरै राम्रो हुन्थ्यो नि। अहिले फेरि अहिलेको वेदरै त्यस्तै हो क्या, फेरि अहिलेको यो टाइममै त्यस्तै हो क्या, फुलहरू सबै उतो हो कि।
फुलहरू सबै अहिलेको सिजनमा अब त्यस्तो राम्रो नि हुँदैन।
न त टिकट काटेर उ गरेपछि टिकट निस्केको पैसाले चाहिँ पानीहरू हालेर यो दुबोहरू फुलहरू अलिकति राम्रो चाहिँ गर्नुपर्छ।
यो के हो यो फेरि के को मन्दिर हो यो?
यो बुद्धको।
जय बुद्ध। तर गर्न चाहिँ धेरै राम्रो गर्न आँटेको रहेछ कि होइन फुलहरू। आमा यस्तो यस्तो दामी फुलहरू छ। ठिक छ, रमाइलो लाग्यो, रमाइलो छ। माथितिर पिकनिक भइरहेको आउँछ।
यता चाहिँ पुरै यस साउनतिर भदौतिर चाहिँ राम्रो हुन्छ।
त्यो समयमा धेरै ठिक हुन्छ नि आउनलाई।
अहिले चाहिँ कालो न त हिमालतिर त पुरै हिउँ नभएर पुरै कालो मात्रै देखिन्छ। अब यहाँ त झन् के भन्नु ल, अहिले चाहिँ क्लाइमेट चेन्ज अनुसार यो जलवायु।
यहाँ त यस्तो नि रहेछ नि त, फोटो खिच्ने ठाउँ।
खिचाउन त फोटोहरू अहिले।
हामी फोटो खिच्न पर्छ है त्यसरी।
अहिले
तर यहाँ फुल फुले चाहिँ दामी हुन्थ्यो है, तर बनाउनु चाहिँ लाएर रहेछ खतरा।
यो अब यो नि खिचाउन त
तर आज फेरि यस्तो समय क्या, थोरै घाम लगाइदियो नि हुन्थ्यो, फेरि घाम नि त खासै
घाम नलाएर यस्तो इन्भाइरोमेन्टले अलिकति उ भयो।
घामले यस्तो। अहिले त यो फिल्मी टाइपको भिडियो बनाउने यहाँ दामी हुँदो रहेछ नि फेरि।
ल हामी चाहिँ यहाँ चोबार आएको। 1-2 वर्ष अगाडिसम्म त यो पार्क बनेको थिएन। अहिले चाहिँ यो पार्कमा आइसकेपछि धेरै नै राम्रो लाग्यो। हामीले चाहिँ युरोप जस्तो चाहिँ फिल फोटोहरू भिडियोहरू केही खिच्दा हल्का युरोप जस्तो चाहिँ भाइब्स आइरहेको छ अहिले होइन।
हामी अब युरोपमै बसे जस्तो फिल भइरहेको।
फोटोहरू खिच्यो, राम्रै राम्रै आउँदैछ। यो चाहिँ अब हाम्रो नेपालको शान्तिको प्रतीक भनेर बुद्ध भगवान्लाई चाहिँ चिनिन्छ। हामी यो बुद्ध पार्कमा चाहिँ आएको छौँ चोबारमा। यतातिर चाहिँ देख्न सक्नुहुन्छ।
त्यो चाहिँ के रहेछ? ऊ त्यो
यतातिर चाहिँ यो त गुम्बा हो होइन,
के को गुम्बा? त्यो भित्र जान दिन्छ दिन्न होला?
खै जान त के गर्छ, हामी त गुम्बा हो। अब यतातिरको कङ्क्रिटहरू पनि कति राम्रो छ होइन, यता शिलाजितहरू जस्तो पनि देखिन्छ त्यो कालो कालो र त्यो
पुरै त पुरै यस्तो बनाएर रहेछ। यताबाट हेरौँ त्यो बुद्धलाई, यता पछाडिबाट मात्रै भयो क्या।
पछाडि।
अँ
ल यसो गर्दा तर त्यति राम्रो नि बनाएको होइन यो है।
अहिलेको त्यो टाइमै त्यस्तो भएर हो क्या यहाँ, नत्र त राम्रो चाहिँ राम्रै रहेछ है फेरि।
यतातिर आँटेको होला।
त्यसै टिकट काट्न पर्दैन यहाँ, हेर त।
ल यो चाहिँ बुद्धको मूर्ति हो। यो हामी पहिला आउँदा चाहिँ फलामको डन्डीहरूले पुरै उ गरेर चाहिँ राखेको।
हो यहीलाई हो। ए पहिला पहिला आउँदाखेरि यत्रोबाट राख्थ्यो।
यही हो नि त। पहिला आउँदा भर्खर यो चाहिँ निर्माण कार्य भइरहेको थियो, त्यसलाई चाहिँ फलामको डन्डीहरूले चाहिँ बेरेर उ बनाएर अहिले चाहिँ कम्प्लिट भएर रहेछ। जस अहिले राम्रो छ। नेपालको धेरै ठाउँहरू चाहिँ यस्तो छ। यो चोबारमा हामी सानोमा एसएलसी दिएर आउँदा 2012तिर हो, हामी चाहिँ यता फिल्मको सुटिङ देख्न पाइन्छ कि भनेर आइन्थ्यो, तर धेरै हिँडेर आउँदा पनि सुटिङ चाहिँ खासै देख्न पाइन्थेन।
यो कलर गरेर नि धेरै राम्रो बनायो नि, कलर पनि खतरा आउनु रहेछ है। ठिक छ, रमाइलो लाग्यो।
के बोकेर हिँड्ने त होला
त्यही त, धेरै राम्रो छ नि।
है। यस घाम लाग्दा
अलि तलसम्म छ क्या? अलि तलैसम्म छ क्या?
तलैसम्म चाहिँ छ जस्तो माथि एरिया त सानै देखेको माथिबाट।
माथिबाट हेर्दा चाहिँ सानै रहेछ, तर ठिकै रहेछ हेर्नलाई त।
यो पनि राम्रो छ
हो यसले गर्दा सुहाइरहेको कि यो। अनि त्यसपछि यो के अरे यो कलर के यो
यो ढुङ्गाको
चाइनिज के ढुङ्गा हो यो उनीहरूले।
ग्रेनाइट हालेर अहिले दरबार मार्गमा
तर यहाँ राति त राम्रै हुन्छ होला है, लाइटहरू बल्छ यहाँ। अझै व्यवस्थित चाहिँ गर्न सके छैन यहाँ।
अलिअलि पहिलाभन्दा हल्का चाहिँ छ।
फेरि यतिको नबिगारे पहिला पनि ठिकै थियो, राम्रै थियो कि। अहिले यता खन्ने उता खन्ने अरू बिगारे चाहिँ।
यहाँ मान्छे कति बुढा मान्छे सुतेका के
खरायो खरायो हेर्नु पऱ्यो, खरायो।
विदेशीलाई। यो खराहरूलाई घाँसै दिने हो कि के?
तर खरायोमा खास गरी मैले नजिकबाट हेरेको छैन नि।
म त ट्युसन पढाउने ठाउँमा ऊ त्यस्तै खरा थियो,
यसो मासु नि खा होला,
थाहा छैन मलाई त।
खाएन।
यसलाई चनाहरू अनि बन्दाको पातहरू कस्तो खान्छ यसलाई बन्दाको
कस्तो अनुभव भइरहेको छ यता आउँदाखेरि?
जस। अब हामी आजको घुमाइ चाहिँ लगभग अन्तिम अन्तिम जस्तो हुन लागिसक्यो। अब यताको चाहिँ लगभग घुम्यो, अब हामी फर्किने क्रममा चाहिँ छौँ।
जस पहिलाभन्दा धेरै डिफ्रेन्स छ है,
पहिलाभन्दा धेरै डेभलप चाहिँ भएको छ यता, डिफ्रेन्ट नि छ, राम्रो नि छ, हल्का राम्रै छ यतिको।
डेभलप छ, डिफ्रेन्स छ।
अब चोबारमा त नत्र त खासै यस्तो आर्टिफिसियल केही गरेको थिएन, अहिले चाहिँ धेरै राम्रो।
सबै नेचुरल नै थियो कि है, जे छ त्यही थियो, अहिले ठिक छ, रमाइलो भइरहेछ।
अगाडि चाहिँ यहाँ टिकटक बनाउँदैछ।
साथीहरूले टिकटक नि बनाइरहन्छन्।
यहाँबाट पनि राम्रो देख्छ होला नि यताबाट।
यता त एकचोटि उ यता यता ऊ त्यहाँ कहाँ छ नि त्यो पुगेर।
यो स्टाइलमा पुगेको
अब मसल जस्तो टाइपको छ।
के खरायो
ओहो, कहाँको पो हो त्यो खरा?
ऱ्याबिट त्यहाँ फेरि सुतिरहेको मान्छे कि के हो त्यो।
त्यो पुरै आएको टोलहरूलाई
यो त जस्ताको टिन चाहिँ राख्दा रहेछ, जस्ताको टिन राख्दा
त्यहाँनिर उ के त्यहाँ पुरै बन्द गरेको क्या।
यता एटहरू यस्तो बनाएर रहेछ नि।
अँ
यस बस्ने ठाउँ टक्क राम्रै बनाएको रहेछ अहिले।
अँ त्यहाँ पानी सकिसकेन होला पहिला तल।
पानी त सुक्यो होला अहिले त, त्यो बर्खाको मजाले हुन्छ।
यहाँनिर ट्याक्क गर्लफ्रेन्डहरू ल्याएर घुमाउनु चाहिँ रमाइलो हुने रहेछ। एकान्त ठाउँ के अरे, यहाँ कसैलाई कसैलाई के को मतलब हुँदैन नि त, जे गरे पनि आफै सोरले हुन्छ।
तर मान्छे धेरै आउँछ। यो खिच्दा राम्रो त बनाउँछ। यताको सिन नै राम्रो देख्छ होला फोटो खिच्दा। गर्ने भएको बनाउनु नबनाउँदा त खासै केही हुन्थेन नि त।
अब बस्ने ठाउँहरू छ नि त यहाँ, यसो बसेर हेर्ने गफ गर्ने ठाउँहरू छ।
डाँडा बगाउनु जान्थ्यो आफै। विदेशीहरू धेरै आएको छ अहिले।
यिनीहरू अब यिनीहरू यो के अरे यो छ नि, यसको के अरे असार साउनतिर लास्ट चाहिँ हरियो भइकन दामी हुन्छ।
राइसहरू यस्तो बनाएको पार्क।
अब हामी चाहिँ यस पार्कबाट निस्किसकेका छौँ। समग्रमा भन्नुपर्दा राम्रै लाग्यो होइन पार्क? ठिकै लाग्यो, सोचे भन्दा चाहिँ राम्रै भयो। माथिबाट हेर्दाखेरि एरिया अब त्यस्तो के जाने टिकट काटेर भन्ने थियो।
थोरै फिल भएको
अब भित्र गएपछि चाहिँ जे होस् हामीलाई 50 रुपियाँले सन्तुष्ट दियो, रमाइलो भयो।
ठिकै भयो। अझै राम्रो बनोस् होइन, उठाएको पैसाहरूले अझै।
अब आउँदाखेरि जे पनि अब अर्कोचोटि आउँदा पनि बस्न मन लाग्ने भयो कि होइन, गएर बस्ने ठाउँ, फोटोहरू भिडियोहरू खिच्ने ठाउँहरू, एरिया सानो भए पनि राम्रो बनायो। अन्त भन्दा एक्स्ट्रा खै कहाँ हुन्छ?
के शनिबारै हो?
यस्तै शुक्रबार शनिबार हाम्रो जे बिदाकै दिन हुन्छ कि।
ए, बिदाको दिन भयो त फेरि सार्वजनिक बिदामा कलेजहरूले दिन्न नि त कहिले काहीँ।
होइन, टाइम भयो भने गर्छु।
ए, ल, ल।
ओके, आज चाहिँ अब हामी यस भिडियोलाई यहीँ एन्ड गर्दै है, अब चाहिँ हामी आफ्नो सेक्टरतिर फर्किने बेला भएको छ।